हल्का रमाइलो होइन गाइस, यस्तै हो अब खाली बिल्ली होइन। अब क्लास अहिले सकिसकेको अवस्था, यहाँ चाहिँ ग्राउन्डमा खेलिरहेको अवस्था होइन। अब चाहिँ कलेजहरू पनि बवाल छ नि, उस्तै उस्तै हो जे हो होइन। अब रमाइलो गर्ने पऱ्यो होइन, दुई दिन जिन्दगी मरिलाने के छ र। जस्ट यहाँ चाहिँ खेलिरहेको मिनल पनि यही छ, प्रिन्सिपल सरहरू पनि यतै हुनुहुन्छ। अब भन्दाखेरि चाहिँ भिडियो बनाउनु दिँदैन, त्यो पनि बनाइहालेको हामी हल्का रमाइलोको लागि।
अहिले मेरो केही कामै छैन। मलाई के लाग्छ भने बेरोजगारीको एउटा राम्रो पक्ष हुन्छ, एउटा नराम्रो पक्ष हुन्छ के। बेरोजगारीको राम्रो पक्ष के भन्दाखेरि चाहिँ दिनभरि सुत्दिने के, कामै हुँदैन। नराम्रो पक्ष चाहिँ के भन्दाखेरि उठेर चाहिँ गर्ने के, कामै छैन।
यहाँ प्रोग्राम भइरहेको अवस्था अहिले चाहिँ।
त अहिले अब हामी लास्ट इयर होइन, 12, त्यहाँपछि हाम्रो स्कुल लाइफ पनि सकिन्छ। तर स्कुल लाइफमा हामीले धेरै मेमोरीहरू बनाएको हुन्छ, हो कि होइन? त्यस्तै मेरो पनि एउटा सानो, म पनि सानो क्लासमा पढ्दाखेरि एउटा मसँग इन्सिडेन्ट भएको थियो कि। अहिले मान्छेहरू जताततै फुच्चा फुच्चीहरू सबजना इङ्ग्लिस बोलिदिरहेको हुन्छ होइन, टिक्यू एचपिडी होइन। तर पहिले त्यस्तो थिएन क्या। पहिले हाम्रो पालामा इङ्ग्लिस एकदम रेयरमा, हाम्रो स्कुलमा इङ्ग्लिस टिचर बाहेक कसैलाई इङ्ग्लिस आउँदैन थियो कि। अनि हाम्रो प्यारेन्ट्सहरूले कम्प्लेन गर्नुभयो कि हामी फी जहिले महिनै पछि तिर्नु परिरहेछ, किन हाम्रो बच्चा बच्चीहरूको इङ्ग्लिस इम्प्रुभ भएको छैन के। त्यसपछि हाम्रो स्कुलमा एउटा रुल बन्यो के, सबैको स्कुलमा बनेको थियो होला, speak in English otherwise fine. हामी यति विक थियौँ इङ्ग्लिसमा, हामीलाई लाग्यो speak in English otherwise fine. हामी पुरा आफ्नै पारामा दिइरहेको छौँ कि I come in school go back यहाँ त्यहाँ दिइरहेको छौँ। अनि सरहरूलाई अझै रिस उठ्यो के, यिनीहरूलाई यति गर्दा पनि यिनीहरूको इङ्ग्लिस इम्प्रुभ हुने भयो रहेन रहेछ। अब यिनीहरूलाई चाहिँ एनुअल प्रोग्राममा इङ्ग्लिस डान्समा नचाउने, त्यो काम चाहिँ डान्स टिचरलाई दिएको छ। डान्स टिचर हाम्रो स्कुलको सबभन्दा अनपढ हो। डान्स टिचर भन्नुहुन्थ्यो मलाई त पढ्न मन लागेन, पढ्न सकिनँ, त्यसैले म डान्स टिचर बनेको। हामी भन्थ्यौँ सर तपाईँ कोरियोग्राफर हो, होइन होइन म डान्स टिचरै हो भन्नुहुन्थ्यो कि।
अभिजित
अनि उहाँलाई जे आउँछ उहाँले हामीलाई त्यही सिकाइदिनु भयो। अल बोइज डान्स भएको थियो मेरो स्कुलमा, 20 जना केटाहरू लडे, कुन गीतमा नचाएको थियो थाहा छ डान्स टिचरले? आमा बाबी गर्ल, बाबी हो, लाइफ is blasting. यति लाज लाग्यो नि मलाई त पछि होइन, थाहा पाएर रिग्रेट। पुरा हामी 20 जना लडे, स्कर्ट लाएर कम कम पार्टी दिइरहेको छौँ के। अझ हाम्रो प्यारेन्ट्सहरू पनि पुरा के भिडमा बसेर बिचको पार्टी छ नि मेरो छोरा हो, त्यो छोटो स्कर्ट भएको, अँ त्यही my son, I am proud of you. त्यो मात्र भए त हुन्थ्यो नि। अर्को एउटा कपाल डान्स पनि नचाइदिनु क्या हामीलाई डान्स टिचरले।
ल ताली बजाउ न, खोइ त ताली, ताली चाहियो नि त ताली।
कुन गीतमा थाहा छ? Boom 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 boom, I want you in my room, we spend the night together, together in my room.
ल यस्तै छ हाम्रो स्कुलको अहिले चाहिँ हल्का रमाइलो गरिरहेको अवस्था होइन।
हामीले त थाहा थिएन, हामीले इङ्ग्लिस एटसम्म, म एट सेभेनसम्म बोर्डिङ पढेँ के। त्यहाँपछि एकजना अङ्कल मम्मीको छोरा भएर पसलेको सपोर्टमा बोलिरहेको हुन्थ्यो, मम्मी अर्को त उहाँलाई पनि पर्छ, अब चाहिँ छोड्नु भनेर बोलिरहेको हुन्छु कि। So thank you guys, it was my time, thank you.
एउटा दिदीहरूले कुकुरलाई बिस्कुट खुवाउँदै रहेछ कि। म फेरि यस्तो भोक लागेको थियो, के गरौँ के गरौँ के गरौँ भयो। एकछिनपछि मैले सोचेँ कि एउटा दिमाग लागेँ, अनि त्यसपछि मैले एकछिनमा साइडबाट अनि त बिस्कुट भनेको है।
राम्रो लागेन, हाँस उठेन क्या, राम्रो लागेन। के भयो?
के भयो हेर न अब।
Thank you. कक्षा 11बाटै हाम्रो अर्को प्रस्तुतिलाई बोलाउन चाहन्छु र उहाँले आफ्नो
गर्दैछु र मेरो कविताको शीर्षक छ भ्रष्टको आतंक। भ्रष्टले देश नष्ट गरिसकेछन्, अब त देशको पक्ष हामी आवाज उठाउन है। पुर्खाको चिनो पुस्तासम्म पुर्याउन र देशको सार्वभौम बचाउन हामी नै एक जुटाउन है। भ्रष्टले देश बेचिसके, अब चेलीबेटी पो बेच्छु भन्दैछन् रे।
बाँदरहरू किन हाँस्दैछस् भने होइन।
अर्को क्यान्डिडेट फेरि छ, अर्को हो नि त, यो क्यान्डिडेट चाहिँ चेन्ज भएको फेरि होइन।
त्यसपछि बाँदरहरूले यसो सोचे, एउटा बाँदर चङ्खे बाँदर गएर हाम्रो पुस्ताको पछाडि
लु यो चाहिँ साडी पनि है, राख्सी पनि आयो सालीलाई यो त नि।
के भन्नु?
के भन्नु के भनेको
त्यो बुझन पछाडि हुन्छ, अगाडि पो रहेछ अरे।
धन्यवाद सुनिल कार्कीलाई। उहाँले आफ्नो
ठिक छ, बाहिर जान दिँदो रहेछ क्या त।
अन गरेको छैन।
हेलो रेकर्ड।
उहाँको ट्र्याक अलिक
आज चाहिँ हाम्रोमा ट्यालेन्ट सो हुँदैछ होइन गाइस।
कार्यक्रम अगाडि बढ्नेछ। छिटो छिटो अगाडि बढ्नेछ। तपाईँ यत्तिकै अल्छी लागेर तपाईँहरू हल्ला गर्दै बस्नुहुन्छ।
कुन चाहिँ हाम्रो साथी, तिम्रो नाम के हो?
यहाँ मैले देखिरहेको छु निकै नै हल्ला
पुष्प खत्री खड्के।
उसको नाम खड्के, के अरे समीर खड्का।
गर्ने ग्रुप पनि हुनुहुन्छ र म यति नै भन्न चाहेँ।
ओइ सन्देश, ओइ यो चाहिँ हाम्रो सन्देश, केटा र केटी दुइटैको गुण छ उसमा।
अहिलेको लागि बेनिका स्टेजमा आइदिनु होला।
कराते प्लेयर ल है। कराते डान्स यो त मार्ने रहेछ यार, नजिकै जानु हुँदैन। ताण्डव हो, कस्तो कस्तो ताण्डव अरे? शिवजीको ताण्डव। कति भनिदिएको राम्रो जोसले त्यहाँ।
स्टेजमा बोलाउन चाहन्छु बेनिसा राईलाई।
म रेडी हुँदैछ नाच्नको लागि गाइज। साउरै हो यार यो त। ओइ लडे ए होइन भाइ,
ए बाबा, ए भन भन पाइयो, ए राम्ररी भन, ए चिप्लो बाबु,
रिएक्सन
ए राम्ररी भन। जोन बनेका डोना, आय जोन बनेका डोना, मटुको पकड के में जोन बनेका डोना।
अब के खान्छ कि खाँदैन हेर्नुपर्छ 10 सेकेन्ड।
You know, this is a real nigga shit, you real nigga story, you know what I'm saying? These kids serving to the dope fiend.
राशि बवाल हान्नु पर्यो है।
दूर हटाओ डैडी सैडी बहुत पी लिया कोला कैंडी, अब करेंगे मर्दों वाली बड़ी रात।
त्यो अङ्कल नाच्दै थियो हेर न, क्याप्टेन फेरि अङ्कल नाच्दैछ उता माथि। डीजे बजाएंगे।
जय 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 जय।
खासै तपाईँसँग भेट्न त मन थिएन, निश्चित रूपमा भन्नुपर्दा बाध्यताले भेट हुनु पर्यो।
मलाई पनि खासै भेट भेट हुँदा बस्ने थिएन है। मलाई पनि यो मान्छे मलाई अब अगाडि हेर्न मन लाग्यो, त्यही पनि अब म पनि बाध्यताले भन्नुभयो, अब बाध्यताले भन्नुभयो।
तपाईँको त झन् मलाई अनुहार।